परीक्षाको विद्यार्थी आन्दोलनमा रहेको आज दोस्रो दिन
नमस्कार। मिति 2075 12 महिना 14 गतेको दिन
कामहरू छ र अगाडि
एसईसी परीक्षाको
विद्यार्थीहरू सागर चोकमा जम्मा भएका छन्।
विज्ञान विषयको जाँचमा आज विषयको जाँचमा परीक्षा पूर्व नै प्रश्नपत्र आउट भएको भन्ने सन्दर्भलाई लिएर प्रदेश नं.
र यता विद्यार्थीहरूको
२ को सरकारले
यो आन्दोलन भइरहेको छ।
विज्ञान विषयको परीक्षालाई रद्द गरेको कुरालाई लिएर हिजो बेलुका 5 बजेबाट सुरु भएको विद्यार्थी र अभिभावकहरूको आन्दोलन आज दोस्रो दिन पनि जारी रह्यो। दोस्रो दिनको क्रममा प्रहरी र अभिभावक तथा विद्यार्थीहरूबीच केही गर्मागर्मी भए तापनि समग्रमा विद्यार्थीहरूको तर्फबाट अनि सडकको विभिन्न ठाउँहरूमा यातायातलाई अवरोध गर्ने क्रममा टायरहरू बालिएको छ, जसले सर्वसाधारणलाई आवाजावत गर्नलाई विद्यार्थीहरूको तर्फबाट अनि सडकको विभिन्न ठाउँहरूमा यातायातलाई अवरोध गर्ने क्रममा टायरहरू बालिएको छ, जसले सर्वसाधारणलाई आवाजावत गर्नलाई पैदल हिँड्नको लागि खासै असुविधा नभए पनि यातायातका साधनहरूमा मोटरसाइकलहरू, टेम्पोहरू, रिक्साहरू हिँड्न दिइएको छैन। तथापि विद्यार्थीहरूको तर्फबाट अनि सडकको विभिन्न ठाउँहरूमा यातायातलाई अवरोध गर्ने क्रममा टायरहरू बालिएको छ, जसले सर्वसाधारणलाई आवाजावत गर्नलाई पैदल हिँड्नको लागि खासै असुविधा नभए पनि यातायातका साधनहरूमा मोटरसाइकलहरू, टेम्पोहरू, रिक्साहरू हिँड्न दिइएको छैन। बिहानै नेपाली परीक्षाको प्रश्नपत्र आउट भएको भन्ने कुराहरू विभिन्न सञ्चार माध्यमहरूबाट बिहानै सुन्न पाइयो। अब के होला र प्रदेश नं. २ को शिक्षा नीति कतातिर जाला? प्रदेश नं. २ को सरकारले यो आन्दोलनलाई कसरी सम्बोधन गर्ला? हजारौँ विद्यार्थीहरूले दिएको परीक्षा रद्द गर्नाले विद्यार्थीहरूमा कस्तो प्रभाव पर्ला, यसले